मलाई कता कता चस्स दुख्यो। चस्स दुखे तापनि मलाई दुख्यो भनेर मैले एक्सप्रेसन त देखाइनँ। हुन्छ नि, मन अमिलो भएको जस्तो, खिन्न भए जस्तो, चस्स दुख्या जस्तो। मलाई फेरि पनि त्यस्तै भएको थियो, तर मैले त्यसमा कुनै प्रतिक्रिया जनाइनँ। मलाई लफडा गर्नु पनि थिएन। फेरि मैले त्यहाँ प्रतिक्रिया जनाएर के हुनेवाला थियो र? म अब बुहारी भइसकेको थिएँ। सायद बुहारीका हरेक कुराहरू, हरेक कामहरू र कर्तव्यभित्र यस्तै यस्तै कुराहरू पर्छन् कि कति कुराहरू सुन्या नसुने गर्नु, कुराहरूलाई नजरअन्दाज गर्नु, कुराहरू थाहा नै नभएको जसरी देखाइदिनु। म पनि बुहारीको दर्जामा आउँदै थिएँ। म पनि धेरै कुराहरू सिक्दै थिएँ, कसरी चिजबिजहरू परिवर्तन हुन्छन् बिस्तारै। हातमा दुईटा माला, एउटा पोते अनि अलिकति सिन्दुर, त्यही बोकेर उमेश आइरह्यो अगाडि। अब के गर्ने, हामी सबैभन्दा ठुलो भनेको त्यही दिदी नै हुनुहुन्थ्यो। गरगहना, लत्ता कपडा, चुरा, चप्पल, जुत्ता, इधर उधर खए। मैले त जे लगाएकी थिएँ उनै जेठानी दिदीले दिएर लगाएकी थिएँ। जे भए पनि म नयाँ बेहुली जस्तो देखेकी थिएँ, त्यति भए मलाई पुग्यो। के पनि थिएन। बिहे गर्दा छोरी मान्छेले पाउँछन् मलाई थाहा थियो। माघी बिहे गर्दा घरबाट पनि पाउँछन्, माइतीबाट पनि पाउँछन्, दुवैतिर पाउँछन्, त्यो पनि मलाई थाहा थियो। भागी बिहे गर्दा घरबाट पाउँछन्, त्यो पनि मलाई थाहा थियो। तर मसँग केही पनि थिएन। घरबाट दिएको पनि केही थिएन, माइतीबाट त पाउने कुरै भएन। तर जे नै भए पनि घरपट्टिको मान्छेबाट उनै जेठानी दिदीको पुरानै ब्लाउज भए पनि मैले लगाएकै थिएँ, उनको पुरानै साडी भए पनि मैले लगाएकै थिएँ, उनले ओढेको घुम्टो भए पनि मैले लगाएकै थिएँ। मसँग त्यति थियो। म बेहुली जस्तै देखिया थिएँ, मन ठुलो पारेँ। अब पण्डितजीलाई बोलायो भने दक्षिणा दिनुपर्छ। दक्षिणा दिने पैसा तिमीसँग छैन बाबु। एकअर्कालाई माला लगाइदेऊ, सिन्दुर हालिदेऊ, पोते लगाइदेऊ। उसको लगनको पोते भइहाल्यो, सिन्दुर भइहाल्यो, बिहे भइगयो। फोटो खिचेर फेसबुकमा चाहिँ हाल्नुपर्छ है। त्यस ताका फेसबुकको निकै हाइप थियो, निकै नै हाइप थियो। फेसबुक फोटो फेसबुकमा हाल्यो भने सार्वजनिक भयो। ठुलै सूचना तथा सञ्चार मन्त्रालयमा गएर हामी आजदेखि श्रीमान श्रीमती भयौँ है भने जस्तै आधिकारिकता पाउँथ्यो कि, त्यत्रो महत्त्व थियो त्यस बेला फेसबुकको। फेसबुकमा एउटा फोटो हालिदियो, कुरै सिद्धियो। तिमीहरू त भाग्यमान रहेछौ नि, हाम्रो पालामा त फेसबुक सेसबुक केही थिएन। फोटा चाहिँ के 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 गरेर एउटा दुइटा चाहिँ जुगाड गरेको छु मैले, केही थिएन। त्यही फेसबुकमा हाल्न भनेर उनले आफ्नो साथी खोजेर लिएर आएकी थिइन्, त्यो पनि राम्रो मोबाइलवाला। एकअर्कालाई माला लगाइदिउँ भगवान्लाई साक्षी राखेर। मलाई केही भन्न पनि आएन। न हामीले भगवान्लाई दुवैजना बसेर हात जोडेर नयाँ जिन्दगीको लागि शुभकामना दिनुहोस् है, विघ्न बाधाहरू हरिदिनुहोस् है, जे जस्तो नै भए पनि परिस्थितिले यस्तै मोड लियो, जति बुद्धि बिगारे पनि जे नै भए पनि म उसको श्रीमती सामाजिक रूपमा त अब हुँदैछु। जे भए पनि अगाडिको जिन्दगीमा चाहिँ भगवान तपाईँको आशीर्वाद रहोस्, साथ रहोस्, कृपा दृष्टि रहोस् है। त्यति पनि हामीले भन्नुपर्छ, हामीलाई थाहा भएन। भगवानको मन्दिरमा गएर एकअर्कालाई माला लगाइयो, उसले सिन्दुर लगाइदियो, पोते लगाइदियो। खुट्टा ढोग्नुपर्छ, जेठानीले मलाई सिकाइन्, मैले खुट्टा ढोगेँ। म उसकी आजदेखि सामाजिक रूपमा विवाहिता पत्नी थिएँ, ब्याहिता पत्नी श्रीमती थिएँ। दिदीले पोज पोज पारेर फोटो खिच्न लगाइन्, उनलाई फेसबुकमा हाल्नु थियो।
मसँग फेसबुक सेसबुक थिएन, मसँग त्यस्तो के पनि थिएन। मोबाइल कस्तो हुन्छ मलाई थाहा थिएन। उनको पनि फेसबुक छ अरे उनले भन्थिन्। उनीसँग मोबाइल चाहिँ सानो ठिकैको हेलो गर्ने चाहिँ थियो। सायद जेठाजु दाजु बाहिर बस्ने भएको हुनाले सम्पर्क गर्नुपर्ने भएर हो कि, तर मेरो जिन्दगीमा मोबाइल भन्ने थिएन। उमेशको पनि मोबाइल फोन मैले देखिनँ, उसले बोकेको मैले देखेकी थिइनँ। फेसबुक भन्ने एउटा चिज हुन्छ अरे, जहाँ यसरी यसरी फोटो हाल्नुपर्छ अरे, मैले थाहा पाएको त्यही हो। खिचियो फोटो, मनमा खुसी थियो, दुःख थियो, जे नै थियो, परिस्थिति यस्तै हो, यो चिजलाई मैले स्वीकार्नुपर्छ। अघि भर्खर राजा हिन्दुस्तानीको जुन गीत सुनेको थिएँ त्यो गीतले मेरो दृष्टिकोणलाई ठ्याक्कै उल्टो बनाइदिएको थियो। त्यसैले मैले त्यहाँनिर चित्तलाई सम्हालेँ। फोटोसोटो खिचियो। उमेशले मलाई भनेको थियो त्यहीँ नजिकै फोटो स्टुडियोमा गएर एउटा फोटो चाहिँ खिच्नुपर्छ भनेर। मोबाइलमा खिचिएका फोटाहरूको उसलाई भरोसा भयो कि भएन मलाई थाहा छैन, तर उसले फोटो स्टुडियोमा लिएर गयो। त्यो दिन स्टुडियोमा बसेर यता हेर्नुहोस् त, एकअर्कालाई हेरे जस्तो गर्नुहोस् त, अलिअलि हाँसेको जस्तो गर्नुहोस् त भनिरह्यो एउटा मान्छेले। उसले जे जे भन्यो हामीले त्यही गऱ्यौँ। एउटा फोटो खिचियो। त्यो फोटोको लागि कति पैसा तिर्यो उमेशले मलाई थाहा छैन। र हामी रिक्सा चढेर घर फर्क्यौँ। बिहे गरेर आएका थियौँ हामी। दिदीलाई छुट्टै रङ्ग रोष थियो। किन उनीसँग त्यस्तो रोष थियो, किन उनी त्यति विघ्न चञ्चल भएकी थिइन् त्यो मलाई थाहा छैन। उनले घर पुगिसकेपछि त्यसै भनिन्, मेरो त फेसबुक छ, मैले त यो फोटो अपलोड गर्नुपर्ने हुन्छ, फोटो अपलोड गर्नलाई चाहिँ के चाहिन्छ त्यो हाम्रो घरमा छैन, त्यही भएर म त साथीसँगै जान्छु, तिमीहरू खाना खानु, बच्चा आउनुभन्दा पहिल्यै यसो आफ्नो कार्यक्रम गर्नु नि त, जाइन केटाकेटी आयो भने मिल्दैन फेरि गर्दै दिदी घरबाट बाहिर निक्लिन्। मलाई भोक असाध्यै धेरै लागेको थियो। म भान्सातिर गएँ। सिन्कीमा ट्वाल्ल पानी हालेको तरकारी थियो अनि भात थियो। तपाईँ खाना खानुहुन्छ? मलाई त एकदम धेरै भोक लागेको छ। उसले मलाई पनि भोक लागेको छ पस्कियो भन्यो। दुईजनालाई पुग नपुग भात, सायद त्यो तिनैजनाको लागि थियो कि दिदीको लागि पनि त बनाएको थियो होला भन्ने सोचेर मैले अलिकति खाना चाहिँ दिदीको लागि राखिदिएकी थिएँ। त्यसबाहेक बचेको खाना जे जति थियो हामी दुईजनाले बाँड्यौँ। त्यही सिन्कीको झोल पनि साह्रै मिठो भयो नि लस्ती। भोक लागेको बेला त असाध्यै धेरै मिठो हुँदो रहेछ। ख्वाल्ल परेको सिन्कीको झोल अनि चिसो भात हामीले खायौँ। बिहे पनि भयो हाम्रो। प्रमाणको लागि फोटो स्टुडियोमा गएर एउटा फोटो खिचिएकै थियो। दिदीले फेसबुकमा केमा केमा हाल्छु भनेर उनी घरबाट गएकै थिइन्। बेलुकासम्म त पुगिहाल्ला ठाउँमा। उमेशले त्यसै भन्यो, खै के बोल्ने के बोल्ने, केटा मान्छे, घरमा कोही थिएन, बिहे भएको दिन थियो। ऊभित्रको पुरुष पात्र फेरि झुरमुराएर आएको थियो। ऊ मलाई जिस्काउँदै थियो। मलाई उसँग जिस्किन मन लाग्दैन थियो, तैपनि म संयमित भइरहेकी थिएँ। मैले उमेशलाई भने, उमेश, यसरी हाम्रो जिन्दगी कसरी चल्ला र? भविष्यको बारेमा केही सोच्नु भएको छ? उसले भन्यो, भर्खर आज त बिहा भएको छ, भविष्यको बारेमा सोच्दै गरौँला नि। अहिले त जे छ जस्तो छ त्यो कुराको बारेमा सोच्नु पो पर्छ त। एकैछिनमा अहिले बच्चाहरूको स्कुल छुट्टी भयो भने आइहाल्छन्, एकछिनमा भाउजू पनि आइहाल्छिन्, सुत्नु परेको छ भान्सामा, पर्दा लगाएका कोठा छन्, बुझ न कुरो। ऊ त्यतातिर आफ्नो मनलाई लाँदै थियो। म भने अब के गर्ने सोचमग्न थिएँ। फेरि मलाई यो घरमा बसिरहनु पनि थिएन, साँच्चीकै थिएन। मलाई बात बातमा चस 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 मलाई साँच्चीकै थिएन। मलाई उनले नराम्रो भनेकी पनि थिएनन्।
उनीहरू देवर भाउजूको सम्बन्ध नै पहिलेदेखि त्यस्तै थियो होला। भाउजूले देवरलाई सुनाइरहन्थिन् होला, देवरले भाउजूसँग जिस्किन्थ्यो होला, तर मलाई त्यो चिज मन परेको थिएन। उमेशलाई उनले प्याच्च प्याच्च भन्ने जुन उनको स्वभाव थियो त्यो मन परेको थिएन। अनि उनको कुरालाई उमेशले जसरी उडाउँथ्यो, होमा हो मिलाइदिन्थ्यो, अथवा अँ म त्यस्तै त हो नि तिमी भन्दै गर भने जसरी एकदमै सजिलैसँग कुराहरू पचाइदिन्थ्यो, त्यो चिज मलाई मन परेको थिएन। जब छोराले बिहा गर्छ घर बाँडिन्छ। नेपाली समाजमा त्यस्तो खालको उखानहरू अथवा भनाइहरू धेरै नै हुने गर्छन्। मैले सुनेकी थिइनँ योभन्दा पहिला यस्ता कुराहरू, तर बिहेपछि धेरै कुराहरू सुन्नु पर्दो रहेछ। मैले यो कुरा किन भनिरहेकी छु, म अगाडि लेख्दै जाँदा तपाईँले बुझी पनि हाल्नुहुन्छ। मलाई त्यो चिज मन परेन। म त्यही घरमा बसिरहन सक्ने स्थितिमा पनि थिइनँ र म सित्तैको सिन्की र भात खान सक्ने मेरो स्वाभिमानले दिइरहेकै थिएन। सित्तैमा सिन्की र भातै भए पनि खाइरहेको छु नि, सित्तैमा पाएको छु, खाइहाल्छु नि, खाने हो, त्यस्तो खालको मेरो सोच थिएन। त्यसैले मैले यो विषयमा कुरा गर्न खोजेकी थिएँ, तर उमेशले मान्दै मानेन। ऊ फेरि पनि त्यही प्रयास गर्न थाल्यो जुन प्रयास उसको यसअघि असफल भइसकेको थियो। मैले उसलाई बिन्ती बिसाएकी थिएँ, मलाई केही समय दिनुहोस् न, खै मलाई यो कुरामा रुचि नै भइरहेको छैन। कस्तो रुचि नहुने हो, अब त बिहा पनि भयो त, श्रीमान श्रीमती बिचमै रुचि छैन भनेर भन्दाखेरि नरमाइलो लागिहाल्छ नि। आज बिहा भएको दिन तिमीले त आफै बुझेर मलाई पहल गर्नुपर्नेमा मैले पहल गरिरहँदा पनि तिमीलाई रुचि छैन भनेपछि त किन बिहा गर्नु पर्यो त? फेरि ऊ त्यसै गरी रिसायो जसरी ऊ पहिला होटलको कोठामा रिसाएको थियो। जाऊ न त तिमी जहाँबाट आएको हो त्यसै गरी फर्क्यौ। उसले मलाई आज त्यसो भनेको थिएन, तर ऊ रिसायो। कठोर र कडासँग उसले भन्यो, तिमीलाई रुचि छैन भने किन बिहा गर्यौ त मसँग? अनि बिहाको दिनमा जब श्रीमतीले रुचि छैन भने श्रीमानले के बुझ्ने? किन छैन रुचि? मलाई कस्तो नरमाइलो लाग्यो। मेरो मनमा के बितिरहेको थियो, मेरो दिमागमा के चलिरहेको थियो, मैले उसलाई बताउन पो जानिनँ कि जस्तो पनि लाग्यो। एकहोरो जसरी मैले जिन्दगीलाई सोचिरहेकी थिएँ अथवा मनमा कुराहरू बुनिरहेकी थिएँ, अवलोकन गरिरहेकी थिएँ परिस्थितिहरूलाई, त्यसबाट मैले एउटा दृष्टिकोण बनाएकी थिएँ। तर दृष्टिकोण मेरो अलिकति परिवर्तन भएको थियो। त्यसैले मैले सिक्काको दुईटै पाटाहरूलाई हेर्न कोसिस गरिरहेकी थिएँ। अब सिक्काको दुईटा पाटा हेर्न कोसिस गरिरहेकी छु त्यो बेला मलाई थाहा थिएन, तर म त्यसै गरी सोचिरहेकी थिएँ। म चुप लागेँ। उसले कोसिस गर्यो, तर ऊ कोसिसमा सफल भएन। कसै गरे पनि सफल भएन। यो पनि अचम्मको चिज रहेछ निलस दिदी, सबै चिज दिमागको खेल। मेरो दिमाग रेडी थिएन, त्यसैले मेरो शरीर तयारै भएन। सायद मेरो दिमाग तयार थियो भने मेरो शरीर पनि तयार हुन्थ्यो कि। यी कुराहरू मैले धेरै पछि बुझ्ने मौका पाएँ। त्यति बेला मेरो तन मन, मेरो दिमाग कुनै पनि कुराहरू तयार थिएन। त्यसैले आज पनि उसको हातमा निराशा नै लाग्यो। बच्चाहरू स्कुलबाट आए, भोक लाग्यो भनेर हल्ला हल्ला गर्दै थिए। त्यही सिन्की र भात थियो, के दिनुपर्छ कसो गर्नुपर्छ मलाई थाहा थिएन। हिजो राति त त्यो घरमा आएकी थिएँ म। हिजै रातिदेखि आज बिहानसम्मको कुरामा यहाँ बस्नु हुँदैन धेरै दिन हामी भन्ने चाहिँ मनमा मलाई लागिसकेको थियो र यसरी फोकटलाल बस्नु पनि हुँदैन, केही त गर्नुपर्छ होला भन्ने पनि लागेको थियो। उमेशसँग मैले भविष्यका योजनाहरू सोध्न खोज्दा उसले कुरालाई मोड्यो, तर मेरो मन भने शान्त भएको थिएन। बच्चाहरूलाई त्यही दिदीलाई नै राखिदिएको सिन्की र भातको भाग लगाइदिएँ। उनीहरूले पनि खुब मिठो मानी मानी खाए। उनीहरू गृह कार्य गर्नतिर लागे। म भने दिदीलाई कुरिरहेकी थिएँ। बेलुका के खानेकुरा बनाउने हो मलाई थाहा छैन नि त, के गर्ने हो त्यो पनि थाहा छैन नि त। म उमेशसँग यो विषयमा राम्रोसँग कुरा गर्न चाहन्थेँ, तर ऊ एकैछिनमा कता गयो मलाई थाहा नै भएन। बेलुका पर्न लाग्दा दिदी आइन्। मैले अपलोड गरेँ नि, मेरो प्यारो देवर बाबु र मेरो देउरानी नानीलाई वैवाहिक जिन्दगीको शुभकामना भनेर लेखेँ। 2 घन्टापछि त कति धेरै म्यासेज आयो। तिमीलाई थाहा छ, त्यो बाबुको साउ थिए नि, साउ, बुढाथोकी साउ, उनको कान्छो छोरो, उसले पनि त्यहाँ लेखेको थियो, मेरो अति मिलनसार साथी र मेरो दाई, अब दाई र भाउजूलाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना, उत्तर उत्तर प्रगतिको शुभकामना, दैवले स्वर्गमै बनाएको जोडी जिन्दगी सफल होस्, यस्तै कमेन्ट लेखेको थियो। उनले भनिन्। कमेन्ट भनेको के हो मलाई थाहा थिएन, तर उसले त्यस्तो लेख्यो रे भन्ने पनि मैले थाहा पाएँ। म उसको साथीबाट उसको भाउजू भएकी थिएँ। मैले सुने मात्रै, त्यसमा केही प्रतिक्रिया जनाइनँ। दिदी खाना खानुभएको थियो कि थिएन कुन्नी? खाना त मैले राखिदिएको थिएँ, तर बच्चाहरूलाई खान दिएँ। ठिकै गर्यौ, उनीहरू नास्ता खान खोज्थ्यो होला नि, नास्तै भएछ। बेलुका खाना चाहिँ के बनाउने हो? त्यसै गरी सोधेँ मैले। अब आज त बिहाको भोज खाने होला नि, कहाँ गए बाबु, छैनन्? उनले सोधिन्। अह, कहाँ गयो त, यता गएँ उता गएँ त भन्यो होला नि त। मलाई थाहा छैन दिदी, उहाँ निक्लेर जानुभयो, कता जानुभयो मलाई भनेर जानु भएन। हेर है नानी, तिमी धेरै दुःख पाउँछौ यो मान्छेसँग, धेरै दुःख पाउँछौ। मैले पनि कुकुरले नपाउने दुःख पाएको हुँ, आवेगमा आएर निर्णय गरेर। मेरा त माइती बलिया थिए, जे भए नेपालगञ्ज जस्तो ठाउँमा मलाई टेकाए, यो सबै मेरो माइतीले त दिया हो। जाबो ड्राइभर कति नै पैसा कमाउँछ र, खै कमाउनु त कमाउँछन् भन्छन् ड्राइभरले, तर मेरो पहिले चाहिँ ल्याएर दिन्न है। छोराछोरी स्कुल हालेपछि चाहिँ म छोराछोरीको महिनाको फिस चाहिँ तिर्न सक्दिनँ है, त्यो त म माइतीबाट माग्न सक्दिनँ भनेको छु। त्यो भरे ल्याएर दिन्छन्, 2-4 हजार दिन्छन्, त्यसमा यताउता गर्दै ठिक्क हुन्छ। कहिले सुन गरगहना जोड्नु, कहिले पक्की घर बनाउनु, कहिले के गर्नु कहिले के गर्नु। कहिलेकाहीँ त कम्ता विरक्त लाग्छ, बेकारमा भागेछु भनेर। अनि मैले सोधेँ उनलाई, दिदी तपाईँ भागेरै आउनुभएको, अनि तपाईँको चाहिँ बिहेको साडी, घुम्टो, चुराहरू सबै रहेछ त, दाइले किनिदिनु भएको हो? उनले पनि लामो सास फेर्दै अनि अनुहारलाई शिथिल बनाउँदै मलाई भनेकी थिइन्, कहाँबाट किन्थे, यिनीहरूका शाखा सन्तानले यस्ता जानेकै छैनन्, यिनीहरूका शाखा सन्तानले त केटीलाई चारो हाल्न मात्रै जाने रहेछन्, चारो हाल्ने, राम्रो देखिने, राम्रो ज्ञानी सज्जन पल्टिने अनि स्वास्नी बनाउने, त्यसपछि त्यही हो, आफूले मजा गर्ने भाँडो अनि छोरछोरी पाउने ठाँडो सोच्दा रहेछन्। के उनले किनिदिन्थे? म भागेर आउँदाखेरि मसँग केही सुन पनि थियो, घाँटीमा सिक्री पनि थियो, कानमा दुईटा बाली पनि थिए, अनि मैले 25,000 रुपियाँ लिएर पनि आएकी थिएँ। त्यही पैसाले मैले साडी किनेँ, घुम्टो किनेँ, मैले आफै किने हो चुरा, त्यो 2 रुपियाँको सिन्दुर पनि मैले आफै किने हो, उसले किनेको होइन। कमसेकम बाबुले 2 रुपियाँको सिन्दुर पोते त तिमीलाई किनेर दिए, मेरो पहिले त त्यो पनि गरे होइन, मैले आफै गरे हो। के गर्नु त, छोरी मान्छेको जिन्दगी